हेलो गाइस, नमस्ते हजुरहरू सबैजनालाई। अन्सु छेत्री युट्युब च्यानलमा welcome छ सबैजनालाई। अनि तिमी पनि केही बोल। गाइस, आज चाहिँ
आज चाहिँ हामी रोटी रोटी अन्डा,
साह्रो पुरी, अन्डा अम्लेट।
अनि यहाँ प्याज छ, प्याज, ए प्याज।
आज चाहिँ हामी पुरी भनौँ, रोटी, सुक्खा रोटी अनि अन्डाको अम्लेट अनि प्याजको खानु गइरहेको छौँ गाइस, हेर्नुहोला। गाइस, मेरो अन्डामा चाहिँ हेर्नुहोस् है, खोर्सानी लगाएको छ, अनि नानीको अन्डामा चाहिँ लगाएको छ। नानी चाहिँ नि त नि खोर्सानी त्यति खाँदैन, त्यही भएर। हेर्नुहोस् है गाइस, रोटी। आज चाहिँ हामी रोटीको मुकबाङ गर्न गइरहेका छौँ। गाइस, हामी चाहिँ कोही कोही बेला रोटी पनि खान्छौँ, सधैँ भात खाँदा खाँदा कोही कोही बेला त रोटी पनि खाऊँ न भनेर नि त अहिले चाहिँ रोटी खाएको। प्याज। म त भुँडी दुखेर गाइस, ग्यास्ट्रिकले हो कि के ल, भुँडी दुखेर कस्तो भइसकेको छ हौ। प्याज खाँदैन? प्याज। नानी, अहिले चाहिँ मर्निङ क्लास सकिएर बिहान दिनको स्कुल लाग्दैछ, कस्तो लाग्दैछ?
राम्रो लाग्दैछ।
राम्रै?
अँ।
बिहानको क्लास मजा कि दिनको?
बिहानको।
प्याज। पिरै भएन छौ। फेरि पिरो खाँदा पनि भुँडी दुख्छ, त्यति पिरो पनि खाँदैन। र पनि ए अचार ल्याऊ त, मेरो अचार पिस्ने जाऊ छिटो, छ म खान्छु। ल, नानीलाई चाहिँ आलु र योन्चाक भन्नेको अचार पनि बनाएको छ नि त गाइस। अनि आलुको अचार पनि मिठो हुन्छ नि त रोटीसँग। अनि अचार राखेको छ बिहानको, भुलिएछ मेरो। यो अचार चाहिँ हेर्नुहोस् है गाइस, अचार बनाउने ओखली कि मेरो चाहिँ ओखली छ सानोबाट है, यसको मुस्ली पनि छ सानोबाट। बेसी मोटो मान्छेहरूले भात खाँदाखेरि मोटाउँछ भनेर रोटी खाँदा अलिक लुताउँछ पनि भन्छ गाइस, तर थाहा छैन यो अचार। बेसी नै मोटो भयो भने पनि समस्या चाहिँ समस्या हुन्छ, के के बिमारी हुन्छ गाइस। त्यही भएर मान्छे त लुते नै भएको राम्रो। म त के भएको कहिले घट्दै घट्दिनँ, मोटोको मोटै। मलाई चाहिँ लुते मनपर्छ, मोटो नहुनु नै जस्तै लाग्छ। के गर्नु, घट्दै घट्दिनँ मोटो।
भात नखाएर बेलुका बेलुका रोटी खायो भने घट्छ भन्छ, तर होइन रहेछ। मोटाउने मान्छे आफै मोटाउँदो रहेछ। फेरि म त भात नखाएर
किन तिमीहरूलाई लगेन किन?
भात नखाएर रोटी मात्रै खायो भने त के
सब्जी लगेन?
के अरे, भात खाएको जस्तो लाग्दैन, भुँडी नै अघाएको जस्तो लाग्दैन। अनि त अहिले पनि तर भात छ, अहिले एकछिनमा हेर्छु खायो भने। रोटीहरू के के खाएर भुँडी अघायो भने पनि गाइस भात खाएको जस्तो लाग्दैन। अनि गाइस, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, अन्सु छेत्री युट्युब च्यानल खोजेर लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला गाइस। मेरो च्यानललाई पनि माया गरिदिनु होला। हजुरहरूको साथ र सपोर्टले गर्दा मेरो च्यानल ग्रो त हुँदैछ हुन त, र पनि अझै तपाईँहरूको साथ र सपोर्टको खाँचो छ गाइस भन्दै आजलाई bye bye. Love you all. You also say something.
Bye bye.